हेप्ने बानी त ओलीजीको छँदैछ, अरूलाई त हेप्नुहुन्छ त, कारण अहिले राष्ट्रपतिलाई हेप्नुहुन्न भन्ने हुँदैन। यस अर्थमा हेपेरै रवि लामिछानेजी जेलमा हुनुहुन्छ, हुर्मत लिइराखेका छन्। त्यस कारण उहाँहरूको हेपाइको हामीले सङ्गठित प्रतिवाद गर्नुपर्छ, एक्लै एक्लै प्रतिवाद गरेर टेर्ने खालको छैन।
म चाहिँ राष्ट्रमा एक्लै लडेर चाहिँ केही हुनेवाला छैन।
उहाँहरूको हेपाइलाई चाहिँ सामना गर्न सकिँदैन। कङ्ग्रेस एमाले ओलीजीको हट सामान्य छ र सामान्य अहङ्कारले चुलिएको पात्र हो ओलीजी, होइन? ओलीजीमा कहीँ दया माया छैन। दया माया हुन्थ्यो भने आज 4 घन्टा नारा लाउँदा सामान्य सभामुखले कमसेकम राखेर बैठक स्थगित गर्नु पर्दैन। सामान्य सभामुख पनि के छ, ओलीजीको छाया हो, ओलीजीले जे भन्नुहुन्छ त्यही मान्ने हो, होइन? तर ऊ अलि आफू सहयोगी हुन होइन, कङ्ग्रेस सहयोगी हुन नि चाहिएको छैन, चाहिरहेको छैन, तर सुरक्षित आफ्नो सुरक्षाको ग्यारेन्टी पनि चाहिएको छ।
त्यही भएर मैले भन्न खोजेको कङ्ग्रेससँग मिलेर माओवादीले सरकार बनाउँदै हो।
फेरि त्यहाँ सुरक्षित पनि हुनु पर्यो। हिजो जस्तो सिङ्गापुर भाग्नु नपरोस् भन्ने पनि डर छ फेरि, यी दुइटै छ। अहिले मन्त्री भएका मान्छेहरू त जेल जानुपर्ने छ, होइन?
उनीहरू निराश भइरहेका छन् कि यो भिजिट भिसाको विषयमा माओवादीले के गर्यो यो भनेर।
करोडौँ जनतामा होइन, त्यस्तो छैन, होइन, त्यस्तो छैन, त्यो हुन्छ। हामीले के मुद्दा छोडेका छौँ त? छानबिन गर्ने भनेकै छौँ, अपराधीलाई कठघरामा ल्याउनुपर्छ भनेका छौँ, लिखित सहमति गरेका छौँ।
भनेपछि एक महिनाको अल्टिमेटम हो यो सरकारलाई, होइन?
एक महिना 30 दिनभित्र उहाँले छानबिन समिति बनाएर अगाडि बढ्नु भएन भने फेरि के गर्छौँ हामीले?
त्यो सम्झौताको फेरि संसद अवरुद्ध हुन्छ, सहमति भङ्ग हुन्छ, होइन?
संसदबाट हामीले सहमति भङ्ग, सहमतिको उल्लङ्घन सत्ता पक्षले गरेको ठहर छ, किनभने हामीले गर्ने होइन त।
ओके।
सत्ता पक्षले चाहिँ अब हाम्रा मुद्दाहरू सम्बोधन नगर्नुन्जेल हामीले संसद अवरोध गऱ्यौँ। सत्ता पक्षले हाम्रा चाहिँ मुद्दाहरू सम्बोधन गर्न तयार भयो, हामीले संसद खोल्यौँ। फेरि सत्ता पक्षले निर्धारित समयभित्र छानबिन प्रक्रिया अगाडि बढाएन भने के हुन्छ? फेरि हामीले संसदबाट दृढतापूर्वक यो विषयवस्तु उठान गर्छौँ। तर दुई बुँदे सहमतिभित्रै उहाँहरूको माग पनि सम्बोधन भइसकेका नाताले गर्दा उहाँहरूले एक महिना चाहिँ पर्खिनुपर्छ भन्ने मेरो आग्रह छ। यो नक्कली भुटानी स्थानान्तरण प्रकरण भन्दा भयानक छ हो। गरिबका छोराछोरी यति धेरै लुटिएका छन्, दिनमै 50 लाखदेखि 3 करोडसम्म लुटिने, होइन? सामान्य कुरा होइन। माओवादीका पूर्व गृहमन्त्री दोषी रह्यो भने सबभन्दा पहिले जेल उनीहरू जानुपर्छ, दण्डित उनीहरू हुनुपर्छ, प्रष्ट छ। अरूले त बचाउन कोसिस गर्छन्, किनभने कङ्ग्रेस एमाले अहिले पनि देखिन्छ माननीय गृहमन्त्रीले बचाउमा लागेका छन्, निर्दोष हुनुहुन्छ भने के अख्तियार हो कङ्ग्रेस एमाले? सिआइबी हो, अदालत हो, अनुसन्धान गर्नु पर्दैन निर्दोष छ कि दोषी छ भनेर। उहाँले अलरेडी निर्दोष छ भन्नाको कारण के त उहाँहरूको पनि संलग्नता छ। हाम्रो माग त हाम्रो अध्यक्ष प्रचण्डले बुढानीलकण्ठ गएर प्रष्ट भन्नुभएको छ नि, 64 पछिका सबै गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेको छ नि हामीले, हो? किन भनेको हाम्रा पनि छन् नि,
तर यहाँ त नारायण काजीको पनि नाम जोडियो नेताजी, हेर्नुहोस्, होइन?
होइन? अनि मैले भने त
अनि अर्को कुरा गम्भीर आरोप तपाईँमाथि लागिरहेको जो प्रतिपक्षकै सांसदहरूले भनिरहेका छन् कि अग्नि सापकोटाको मुद्दामा भिजिट भिसा काण्ड माओवादीले साट्यो भन्नुहुन्छ, हेर्नुहोस् त।
तपाईँले एउटा प्रश्नको जवाफ त दिइसकेँ मैले। हामी 64 यताका सबै गृहमन्त्री जो 64मा ऐन भनौँ, त्यो ऐन संशोधन भएपछि 14वटा गृहमन्त्रीको छानबिन गरौँ, अपराध क्रममा संलग्न छन् दण्डित गर्ने, त्यो बेलाका अख्तियार प्राप्त अधिकारीहरूको पनि हामीले छानबिन गरौँ।
64 यता 14वटा गृहमन्त्री भए
त्यो सन्दर्भमा नारायण काजी नि पर्छन्, जनार्दन शर्मा नि पर्छन्, शक्ति बस्नेत पर्छन्, अपराध गरेका छन् जेल जान्छन्। किन जेल जान्छन् भन्दा हामीले घुस खानु भनेर पठाएको कसैलाई छैन। आफै अनैतिक मान्छे हो, नैतिकता हुन्थ्यो भने त आफूमाथि प्रश्न उठिसकेपछि राजीनामा दिनु पर्दैन हो। सफाइ लिएर पुनर्बहाली हुने हो नि त। जसरी माननीय गृहमन्त्री के अरे तत्कालीन अर्थमन्त्री जनार्दन शर्माजीले होइन राजीनामा दिनुभयो, प्रश्न उठ्यो राजीनामा दिनुभयो, सफाइ पाउनुभयो, पुनर्बहाली हुनुभयो।
जनार्दन पुनर्बहाली हुनुभयो।
अनि त्यो गर्न मिल्दैन रमेश लेखकले,
तर उहाँले त के भन्दै हुनुहुन्छ भने अख्तियारले छानबिन गरिरहेको हो, प्रहरीले होइन नि, म माथि उजुरी पनि कहीँ परेको छैन भनेर त्यसरी पो उहाँले जिकिर गर्नुहुन्छ।
मिल्छै मिल्दैन। अहिले अनि प्रहरीले छानबिन हिजोबाट सुरु गर्यो नि त सिआइबीले, त्यसलाई के भन्ने, होइन के भन्ने, दिनु त पहिले नै पर्थ्यो नि त।
त्यसो अब दिनु पर्यो, होइन? अब दिनु पर्यो,
भन्नु प्रष्ट छ हाम्रो माग, नैतिकता आधारमा राजीनामा दिनै पर्ने हो, दिनै पर्छ। हामीले रोस्टमबाट बोल्छौँ हो, सदनबाट उठाउँछौँ। किन दिनुपर्छ भन्दाखेरि उहाँ जोडिनु भयो हो, उहाँको उपस्थितिमा उहाँको नेतृत्वमा हुने चाहिँ अब अनुसन्धान प्रक्रिया निष्पक्ष र स्वतन्त्र हुन सक्दैन भन्ने हामीलाई अहिले पनि लागिरहेको छ। त्यस कारणले गर्दा यदि कमजोरी छ भने राजीनामा नदिने हो, कमजोरी छैन भने त राजीनामा दिए भयो नि त। एक वर्षको अन्तरालमा भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका पात्रदेखि 75,000 भारतीय नागरिक पनि के गर्छ, अवैधानिक ढङ्गले गैरकानुनी ढङ्गले बाहिर पठाइया हो।
एनओसी बिना गयो। ठिक छ मान्यज्यू, जस्तो यहाँले सरकारलाई
एनओसी नलिएको यसले के देखाउँछ, मैले यहाँ जोड्न खोजेँ, यसले के देखाउँछ भने हामी दुईटै प्रक्रियामा एउटा सङ्गठित अपराध र मानव तस्करी प्रकरणको अनुसन्धान प्रक्रिया सिआइबीले सुरु गर्यो, लिखित पत्र हिजो पठायो। अर्को जो चाहिँ अब अनुसन्धान अख्तियारले गरिरहेको छ, दुईटै प्रक्रिया अगाडि बढिसकेपछि र एक महिनाभित्र उच्चस्तरीय छानबिन समिति बनाउने प्रतिबद्धता जाहेर भएपछि सम्मानित सदनबाट माननीय गृहमन्त्री र नेपाल सरकारतर्फ उहाँले प्रष्ट भन्नुभएको छ, एक महिनाभित्र हामी छानबिन समिति बनाउँछौँ भनिसकेपछि अनि हाम्रा कमजोरी कहाँ भयो?
एक महिनामा बनेन भने के हुन्छ, एक महिनापछि बनेन भने के हुन्छ?
मैले अघि नै भने हामीले संसदको अवरोध खोल्या हौँ दुई बुँदे सहमतिले, तर हाम्रा मुद्दा छोडेका छैनौँ। यसको संसदको अवरोध खुलाउनुको अर्थ के हो भने हाम्रा मुद्दा छोडेका छैनौँ। हामीले पनि अहिले पनि हाम्रा मुद्दा हामीले
तर मान्यज्यू, यहाँलाई त आरोप के लागिरहेछ भने जनता स्तरबाट पनि भनौँ, संसदमै तपाईँहरूसँगै रहेको हिजोको रास्वपा राप्रपाहरूले तपाईँलाई डाइरेक्टली भन्दैछन् कि भिजिट भिसा काण्डमा माओवादी रमेश लेखकको सती गयो, एमाले कङ्ग्रेसको सती गयो भनेर तपाईँलाई हाकाहाकी भन्दैछन्।
होइन, उहाँहरूले भनेर हुन्छ र ओलीजी त उदासीन हुनुहुन्थ्यो, नेकपा एमाले निष्क्रिय थियो, संसद खुलाउने प्रक्रिया कहीँ उहाँको पहलकदमी देख्नुभयो? कहीँ पनि पहलकदमी छैन, कहीँ उहाँले सुरुवात केही पनि गर्नु भएन। कर्ण प्रचण्डकै सचेतन पहलमा जिम्मेवार बनेर हामीले फेरि गत वर्ष कर्ण प्रचण्ड नेतृत्वको सरकारको पालामा हामीले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समाज ऐन, अख्तियार ऐन लगायतका धेरै ऐनहरू संसदमा हुँदाहुँदै हामीले सरकार छोड्नु पर्यो। 43वटा ऐनमध्ये हामीले 23वटा पास गऱ्यौँ, बाँकी ऐनहरू के थिए, सामान्य समितिमा थिए। पछिल्लो समय ती ऐनहरू पनि पास गर्नुपर्ने। अझ ओलीजीले त के भनिदिनु भएको छ, कर्मचारीहरू गएछन्, संसद अवरोध छ, कसरी पास गर्ने? शिक्षकहरूले भन्न गए संसद अवरोध छ, कसरी पास गर्ने? संसद देखाएर प्रणाली चाहिँ आनन्दले दिन कटाउन पाइने, कमिसन पचाउन पाइने भएपछि यो के भयो भन्दा अब ओलीजीहरूको लागि चाहिँ सहयोग भयो।
बहाना भयो
अब संसद अवरोध चाहिँ पछिल्लो समय ओलीजीको लागि सहयोग भयो। ओलीजीले त भनिहाल्नुभयो 6 महिना संसद अवरोध गर्नुहोस् न, सरकार मैले चलाउने हो। स्वेच्छाचारी, निरङ्कुश, अलोकतान्त्रिक, असंवैधानिक सरकार सञ्चालन निम्ति सहयोग पुग्ने जो परिस्थिति पैदा भइसकेपछि हामी आफ्नै पहलमा, मैले यहाँ जोड्ने करण प्रचण्डको आफ्नै पहलमा हामी बुढानीलकण्ठ गएको हो। यहाँलाई बुझ्नु होला, माननीय शेरबहादुर देउवाजीसँग हामीले गएर चाहिँ भेट्या हो, हामीले प्रस्ताव राखेका दुई विधि प्रस्ताव, कमसेकम अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्यो हो, होइन संसद खुलाउनको निम्ति पहल त हामीले लिनु पर्यो नि।
संसद खोलाउनका लागि।
अब बिचौलियाले बनाएको सरकार र बिचौलियाप्रति उत्तरदायी भएर बजेट ल्याएको, बजेटमा ठुलो असन्तुलन छ। बजेटमा चाहिँ कि बिचौलिया हाबी छन् कि मन्त्रीहरू, पहुँचवाला मन्त्री र पहुँचवाला सांसदहरू मात्र हाबी छन्, होइन। एउटै वडा, मैले यहाँलाई एउटा उदाहरण दिउँ, सिङ्गो कोशी प्रदेशको बजेटमा 12वटा जिल्ला एकातिर, झापा एकातिर गर्दाखेरि अरू 1 अरब बढी छ कि अरू जिल्लाभन्दा सबै जिल्ला एक ठाउँमा, झापा एक्लै गर्दा पनि एक्लै झापाको पनि 1 अरब बढी हुने गरी यस्तो असन्तुलित बजेट। तपाईँले झापा हेर्नुहोस् अथवा रूपन्देही हेर्नुहोस्, डडेलधुरा हेर्नुहोस्, त्योभन्दा बाहेक अन्तर नभएको देखिसकेपछि उहाँहरूलाई सजिलो के भयो, अब बजेटको बारेमा पनि छलफल गर्नु परेन। यहाँ देखिहाल्नु तरुण दलको नाममा मात्र 78 करोड विनियोजन गरिआएको छ।
मानिसहरू नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो जसरी माओवादीको पछिल्लो समय आम जनतामा एक खालको राम्रो छाप परिरहेको थियो, राम्रो रेस्पोन्स, जसरी देशव्यापी रूपमा अभियान थाल्नुभयो यहाँहरूले, चाहे त्यो तराई मधेस होस्, चाहे मध्य पहाडी लोकमार्गको रूपमा होस्, इभन मुस्ताङ पुग्दा समेत माओवादीको एक खालको जनलहर देखिरहेको बेलामा यो एकाएक चाहिँ कङ्ग्रेस र एमालेको सती गयो माओवादी र संसदमा जुन भिजिट भिसा काण्डमा चाहिँ जसरी कङ्ग्रेस र एमालेसँग लम्पसार पर्यो, यसले गलत म्यासेज गयो भन्ने लागेको छैन, के भन्नुहुन्छ?
हामीले भनेको थियौँ यो सरकारबाट व्यथिति छ, अराजकता छ, अनियमितता छ, भ्रष्टाचार छन्, होइन, कुकर्म छ र गैर असंवैधानिक अलोकतान्त्रिक निरङ्कुश गतिविधि मात्र भएको छ भन्दै गर्दा पछिल्लो समय भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत जो मानव तस्करी भयो र यो बाहिर आयो, त्यो पनि अख्तियारले सम्बन्धित अध्यागमन प्रमुखलाई गिरफ्तार गरिसकेपछि अथवा चाहिँ त्यहाँबाट कागजातहरू जफत गरिसकेपछि जो बाहिर आयो, हामीले प्रश्न भन्यौँ कि कमसेकम यो छानबिन हुनुपर्छ, होइन। यो छानबिनको विषय पनि दुईवटा माग थियो हाम्रो, माननीय गृहमन्त्रीज्यूले नैतिकता राजीनामा दिनुपर्छ र उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने हुन्छ। दुईवटा मागहरू थिए। माग लिएरै हामीले लगातार 13 गतेदेखि संसद अवरोध गऱ्यौँ। यहाँलाई राम्रोसँग थाहा छ, नेपाली जनतालाई राम्रो थाहा छ। यो मूलत के देखिन्छ भने माननीय गृहमन्त्रीज्यूको जो अस्वाभाविक कर्मचारीसँगको प्रेम सम्बन्ध, बदमास कर्मचारी र बदमासी गरिरहेका कर्मचारीहरू जो अदालतमा विचाराधीन पनि थिए मुद्दाहरू, फेरि भिजिट भिसा प्रकरणमै जोडेका पात्रहरू उहाँले सचिवालयमा ल्याउनु भयो र अध्यागमन विभागको प्रमुख पनि बनाउनु भयो। अस्वाभाविक 4 महिना मात्र भएका सुरेश पन्थीलाई सरुवा गरेर फेरि तीर्थभट्टराईलाई लैजानुभयो र अख्तियारले जानकारी गराए, उहाँबाट गडबडी भइरहेको छ भने जानकारी हुने बित्तिकै के गर्नु, फिर्ता बोलाउनु भयो। त्यसले गर्दा माननीय गृहमन्त्रीज्यूको यहाँ समानता छ अथवा गृह प्रशासनको गृह मन्त्रालयको संस्थागत समानताको आशंका गर्ने पर्याप्त आधार भएको नाताले गर्दा होइन अनुसन्धान प्रक्रियामा सहयोग पुर्याउन राजीनामा दिनुपर्छ भन्ने हाम्रो प्रश्न हो। यो प्रश्नले उठाएर हामीले पटक पटक चाहिँ अब संसद अवरोध पनि गऱ्यौँ र सत्तापक्ष हामीले छलफल पनि गऱ्यौँ। पछिल्लो समय के देखियो भन्दाखेरि उहाँहरूलाई संसद अवरोध गरेपछि त के भयो, ओलीजीलाई चाहिँ सहयोग भएछ।
ए
सत्ता सङ्कट लम्बिँदै गएको थियो, होइन, सत्ता सङ्कट लम्बिँदै थियो, कङ्ग्रेस एमालेको दरार बढिरहेको थियो, कङ्ग्रेस आजित भइसकेको अवस्थामा जब यो भिजिट भिसा प्रकरण आयो, हामीले संसद अवरोध गरिसकेपछि संसदको सामना गर्न पर्ने हो। बजेटमा मूलत निजीकरणको नाममा बिचौलियालाई सहयोग गर्ने, होइन, भूमाफियालाई चाहिँ सहयोग गर्ने निम्ति चाहिँ अब हदबन्दीभन्दा बढीका जग्गाहरू पनि किनबेच गर्ने अधिकार सहित बजेटमै लेखेर ल्याएको र बजेटमा यति धेरै असन्तुलित छ, असन्तुलित बजेट पेस गरिएको छ, होइन। निजीकरण गर्ने मुख्यतः मुनाफामा गएका प्राधिकरण, आयल निगम लगायतका मुनाफामा गएका सार्वजनिक संस्थालाई निजीकरण गर्ने, त्यसपछि जल सिङ्गो चाहिँ जलाशक्ति आयोजनाहरू चाहिँ अब भूमा के अरे जल माफियालाई बुझाउने, जुन ढङ्गले बिचौलियाले बनाएको सरकार र बिचौलियाप्रति उत्तरदायी भएर बजेट ल्याएको, बजेटमा ठुलो असन्तुलन छ। बजेटमा चाहिँ कि बिचौलिया हाबी छन् कि मन्त्रीहरू, पहुँचवाला मन्त्री र पहुँचवाला सांसदहरू मात्र हाबी छन् होइन। एउटै वडा, मैले यहाँलाई एउटा उदाहरण दिउँ, सिङ्गो कोशी प्रदेशको बजेटमा 12वटा जिल्ला एकातिर, झापा एकातिर गर्दाखेरि अरू 1 अरब बढी छ कि अरू जिल्लाभन्दा सबै जिल्ला एक ठाउँमा, झापा एक्लै गर्दा पनि एक्लै झापाको पनि 1 अरब बढी हुने गरी यस्तो असन्तुलित बजेट। तपाईँले झापा हेर्नुहोस् अथवा रूपन्देही हेर्नुहोस्, डडेलधुरा हेर्नुहोस्, त्योभन्दा बाहेक अन्तर नभएको देखिसकेपछि उहाँहरूलाई सजिलो के भयो, अब बजेटको बारेमा पनि छलफल गर्नु परेन। यहाँले देखिहाल्नु तरुण दलको नाममा मात्र 78 करोड विनियोजन गरिआएको छ, यहाँले हेर्नु होला। 70 वर्षको वृद्ध भत्ता 70 वर्षलाई हामीले 68 बनाएका थियौँ गत वर्ष गणप्रचण्डको सरकार पालामा, अहिले 68बाट 70 बनाइयो। हो, वृद्ध वृद्धाबाट पैसा खोसेर कहाँ लगियो भन्दा तरुण दलको कार्यालय बनाउन लगियो। यी सबै आफूले गरेका अपराध कर्महरू, बजेटमा गरेका अपराध कर्म ढाक छोड्ने भए सिधै पास गर्न पाइने भयो। र यो एक वर्षको अन्तरालमा गएका जति चाहिँ व्यतिथि अराजकता अनियमितता छन्, भ्रष्टाचार छन्, कमिसनमा आधारित जो शासन प्रणाली छ, आनन्दले दिन कटाउन पाइने, कमिसन पचाउन पाइने भएपछि यो के भयो भन्दा अब ओलीजीहरूको लागि चाहिँ सहयोग भयो। अब संसद अवरोध चाहिँ पछिल्लो समय ओलीजीको लागि सहयोग भयो। ओलीजीले त भनिहाल्नुभयो 6 महिना संसद अवरोध गर्नुहोस् न, सरकार मैले चलाउने हो, स्वेच्छाचारी निरङ्कुश अलोकतान्त्रिक असंवैधानिक सरकार सञ्चालन निम्ति सहयोग पुग्ने जो परिस्थिति पैदा भइसकेपछि हामी आफ्नै पहलमा, मैले यहाँ जोड्ने कौन प्रचण्डको आफ्नै पहलमा हामी बुढानीलकण्ठ गएको, यहाँलाई बुझ्नु पर्ला। माननीय शेरबहादुर देउवाजीसँग हामीले गएर चाहिँ भेट्या हो, हामीले प्रस्ताव राखेका दुई विधि प्रस्ताव, कमसेकम अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्यो हो होइन, संसद खुलाउनको निम्ति पहल त हामीले लिनु पर्यो नि अब हो।
संसद खुलाउनका लागि। ओके,
हामीले लिएर अध्यक्ष प्रचण्ड आफै बुढानीलकण्ठ जानुभएको छ, त्यहाँ प्रस्ताव राख्नु भएको छ, त्यसपछि एउटा भद्र सहमति भएको छ, उच्चस्तरीय छानबिन समिति गठन गर्ने, त्यसपछि अख्तियारलाई चाहिँ अनुसन्धान प्रक्रियामा सहयोग गर्ने भन्ने एउटा भद्र सहमति भयो। त्यो लिखित गर्नु निम्ति फेरि एमाले नमानिसकेपछि बिचमा हाम्रो लामै रस्साकसी चल्यो, झन् एक हप्ता जति एमालेलाई मनाउन हो, अनि एमालेको भाषा नै लेखेर अध्ययन तथा छानबिन भन्नुपर्ने भयो त्यो होइन, अध्ययन तथा छानबिन समितिको नाममा संयन्त्र बनाउने भनेर अध्ययन र संयन्त्र दुईटा शब्द एमालेका थपेर अरू जस्ताको तस्तै ड्राफ्टहरू चाहिँ के भयो हामीले पास गऱ्यौँ, त्यसपछि हस्ताक्षर भयो।
संयन्त्र भनेको छ,
र ओलीजी त उदासीन हुनुहुन्थ्यो, नेकपा एमाले निष्क्रिय थियो, संसद खुलाउने प्रक्रियामा कहीँ उहाँको पहलकदमी देख्नुभयो, कहीँ पनि पहलकदमी छैन, कहीँ उहाँले सुरुवात केही पनि गर्नु भएन। कमल प्रचण्डकै सचेतन पहलमा जिम्मेवार बनेर हामीले फेरि गत वर्ष कमल प्रचण्ड नेतृत्वको सरकारको पालामा हामीले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समाज ऐन, अख्तियार ऐन लगायतका धेरै ऐनहरू संसदमा हुँदाहुँदै हामीले सरकार छोड्नु पर्यो। 43वटा ऐनमध्ये हामीले 23वटा पास गऱ्यौँ, बाँकी ऐनहरू के थिए सामान्य समितिमा थिए। पछिल्लो समय ती ऐनहरू पनि पास गर्नुपर्ने। अझ ओलीजीले त के भनिदिनु भएको छ, कर्मचारीहरू गएछन्, संसद अवरोध छ कसरी पास गर्ने, शिक्षकहरूले भन्न गए संसद अवरोध छ कसरी पास गर्ने, संसद देखाएर अनि बाँकी के हो, कर्मचारी या विरोधी बनाउने, शिक्षक विरोधी बनाइदिने, प्रहरी विरोधी बनाइदिने र के गरिदिने भन्दा किरानी माओवादीले हालिदिने, जानुहोस् न उहाँ कुरा गर्नुहोस् भनेर उल्टो होइन माओवादीले घेरा कस्ने, संसद अवरोध चाहिँ माओवादीले एमुस जस्तो बनाउने गरी जो उहाँहरूले उल्टो खेल्न थाल्नुभयो।
बहाना भयो।
त्यसपछि हामीले सचेत पहल गरेर संसदको अवरोध खुलायौँ। यसको संसदको अवरोध खुलाउनुको अर्थ के हो भने हाम्रा मुद्दा छोडेका छैनौँ हामीले, पनि अहिले पनि हाम्रा मुद्दा हामीले
तर मान्यज्यू, यहाँलाई त आरोप के लागिरहेछ भने जनता स्तरबाट पनि भनौँ, संसदमै तपाईँहरूसँगै रहेको हिजोको रास्वपा राप्रपाहरूले तपाईँलाई डाइरेक्टली भन्दैछन् कि भिजिट भिसा काण्डमा माओवादी रमेश लेखकको सती गयो, एमाले कङ्ग्रेसको सती गयो भनेर तपाईँलाई हाँकाहाँकी भन्दैछन्।
होइन उहाँहरूले भनेर हुन्छ र अनुसन्धान प्रक्रियालाई पनि हामीले सहयोग गर्ने भनेको छ नेपाल सरकारतर्फ। पहिलो मुद्दामा हेर्नु होला, अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्छ, अख्तियारले भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्छ र अख्तियारले नै लिखित चिठी औपचारिक पत्र पठाएर सिआइबीलाई यो अब यो भ्रष्टाचार मात्र नभइकन हो सङ्गठित अपराध र मानव तस्करी प्रकरण भएको अनुसन्धान प्रक्रिया अगाडि बढाउनु भनेर लिखित पत्र सिआइबीलाई पठाइसकेपछि हामीले मागेका त यही हो, यो भ्रष्टाचार मात्र होइन, सङ्गठित अपराध हो, मानव तस्करी प्रकरण हो, अन्तर्राष्ट्रिय जगतमा हामीलाई लज्जित बनाएको छ, सरकारको संस्था संलग्नता छ, सरकारको संस्था संलग्नता बिना दिनमा 200 देखि 500 मान्छे चाहिँ उडान भर्न सक्दैनन् राति, त्यो पनि एयरपोर्टबाट।
सिआइबीले गर्नुपर्ने
हाम्रा मात्र होइन, हाम्रो त यो गएको 64कोदेखि अहिलेसम्म आउँदा झन्डै 9 लाख चाहिँ अब बाहिर गएदेखि अवैध ढङ्गले यो एक वर्षको अन्तरालमा भारतीय प्रहरीको मोस्ट वान्टेड सूचीमा परेका पात्रदेखि 75,000 भारतीय नागरिक पनि के गर्छ, अवैधानिक ढङ्गले गैर कानुनी ढङ्गले बाहिर पठाइया हो।
मान्छेहरू बाहिर एनओसी बिना गयो। ठिक छ मान्यज्यू, जस्तो यहाँले सरकारलाई
एनओसी नलिएको यसले के देखाउँछ, मैले यहाँ जोड्न खोजेँ, यसले के देखाउँछ भने हामी दुईटै प्रक्रियामा, एउटा सङ्गठित अपराध र मानव तस्करी प्रकरणको अनुसन्धान प्रक्रिया सिआइबीले सुरु गर्यो, लिखित पत्र हिजो पठायो, अर्को जो चाहिँ अब अनुसन्धान अख्तियारले गरिरहेको छ, दुईटै प्रक्रिया अगाडि बढिसकेपछि र एक महिनाभित्र उच्चस्तरीय छानबिन समिति बनाउने प्रतिबद्धता जाहेर भएपछि सम्मानित सदनबाट माननीय गृहमन्त्री र नेपाल सरकारतर्फ उहाँले प्रश्न भन्नुभएको छ, एक महिनाभित्र हामी छानबिन समिति बनाउँछौँ भनिसकेपछि अनि हाम्रो कमजोरी कहाँ भयो?
एक महिनामा बनेन भने के हुन्छ, एक महिनापछि बनेन भने के हुन्छ?
मैले अघि नै भने हामीले संसदको अवरोध खोल्या हौँ दुई बुँदे सहमतिले, तर हाम्रा मुद्दा छोडेका छैनौँ भन्नु प्रष्ट छ हाम्रो माग। नैतिकता आधारमा राजीनामा दिनै पर्ने हो, दिनै पर्छ। हामीले रोस्टमबाट बोल्छौँ हो, सदनबाट उठाउँछौँ। किन दिनुपर्छ भन्दाखेरि उहाँ जोडिनु भयो हो, उहाँको उपस्थितिमा उहाँको नेतृत्वमा हुने चाहिँ अब अनुसन्धान प्रक्रिया निष्पक्ष र स्वतन्त्र हुन सक्दैन भन्ने हामीलाई अहिले पनि लागिरहेको छ। त्यस कारणले गर्दा यदि कमजोरी छ भने राजीनामा नदिने हो, कमजोरी छैन भने त राजीनामा दिए भयो नि त, निर्दोष फेरि पुनर्वार
तर मान्यज्यू, जसरी यहाँले संसदमा अवरोध गरिरहनु भएको थियो भिजिट भिसालाई लिएर, त्यहाँसम्म एमाले, कङ्ग्रेस र इभन गृहमन्त्री रमेश लेखक संसदमै न्याउरो भएर बस्नु भएको थियो।
हो।
जब यहाँहरूले समर्थन गरिदिनु भयो, संसद खुलाइदिनु भयो, त्यसपछि हेर्नुहोस् त उहाँको हुङ्कार, इभन मिडियालाई समेत उहाँले धम्कीपूर्ण भाषा बोल्नुभयो।
होइन, उहाँ यस्तो छ, उहाँ अनैतिक होइन, त्यसरी नभनौँ, माओवादीले आफ्ना मुद्दा छोडेन हो।
भनेपछि त माओवादीले साथ दिने बित्तिकै त
दुई बुँदे सहमतिभित्र एउटा अनुसन्धान प्रक्रिया अगाडि बढ्यो, अर्को छानबिन समिति गठन गर्ने प्रश्न लेखेकै छ। अनि हाम्रा मुद्दामा कङ्ग्रेस एमाले सहमत भएपछि के सम्झौता गर्नु परेन, संसद खुलाउनु परेन? पहिलो प्रश्न। दोस्रो प्रश्न, उहाँको जो अभिव्यक्ति छ, उहाँ आफै अनैतिक मान्छे हो, नैतिकता हुन्थ्यो भने त आफूमाथि प्रश्न उठिसकेपछि राजीनामा दिनु पर्दैन हो, सफाई लिएर पुनर्बहाली हुने हो नि त। जसरी माननीय गृहमन्त्री के अरे तत्कालीन अर्थमन्त्री जनार्दन शर्माजीले होइन राजीनामा दिनुभयो, प्रश्न उठ्यो राजीनामा दिनुभयो, सफाई पाउनुभयो, पुनर्बहाली हुनुभयो।
जनार्दन पुनर्बहाली हुनुभयो।
अनि त्यो गर्न मिल्दैन रमेश लेखकले,
तर उहाँले त के भन्दै हुनुहुन्छ भने अख्तियारले छानबिन गरिरहेको हो, प्रहरीले होइन नि, म माथि उजुरी पनि कहीँ परेको छैन भनेर त्यसरी पो उहाँले जिकिर गर्नुहुन्छ।
मिल्छै मिल्दैन अहिले। अनि प्रहरीले छानबिन हिजोबाट सुरु गर्यो नि त सिआइबीले, त्यसलाई के भन्ने, होइन के भन्ने, दिनु त पहिले नै पर्थ्यो नि त।
त्यसो अब दिनु पर्यो होइन, अब दिनु पर्यो,
सानो कुनै विषयवस्तु उठ्ने बित्तिकै राजीनामा दिने चाहिँ हो नि त नैतिकता हो भने उहाँमाथि त आशंका गर्ने पर्याप्त आधार छन्। मैले भने कर्मचारीसँगको अस्वाभाविक सम्बन्ध छ, अस्वाभाविक अदला बदली छ, उहाँको सचिवालय जोडिएको छ यो तस्करी प्रकरणमा, अझ नेपाली पोर्ट भन्ने सफ्टवेयर अहिलेसम्म पनि चाहिँ अब उसलाई अख्तियारलाई दिएको छैन, यो चाहिँ अध्यागमनले सफ्टवेयरै खोलेर होइन पैसा बाँड्ने यति ठुलो अपराध कर्ममा गृह प्रशासनको गृह मन्त्रालयको संस्था समानता बिना सम्भव छ?
पैसा बाँड्ने काम भएको छ।
फेरि हामीले माननीय गृहमन्त्री रमेश लेखक त पदमा भएर राजीनामा मागे हो, हाम्रो माग त हाम्रो अध्यक्ष प्रचण्डले बुढानीलकण्ठ गएर प्रष्ट भन्नुभएको छ नि, 64 पछिका सबै गृहमन्त्रीलाई छानबिनको दायरामा ल्याउनुपर्छ भनेको छ नि हामीले, हो। किन भनेको हाम्रा पनि छन् नि
तर यहाँ त नारायण काजीको पनि नाम जोडियो नेताज्यू, हेर्नुहोस् होइन।
हो। अनि मैले भने त
अनि अर्को कुरा गम्भीर आरोप तपाईँमाथि लागिरहेको जो प्रतिपक्षकै सांसदहरूले भनिरहेका छन् कि अग्नि सापकोटाको मुद्दामा भिजिट भिसा काण्ड माओवादीले साट्यो भन्नुहुन्छ, हेर्नुहोस् त।
तपाईँले एउटा प्रश्नको जवाफ त दिइसकेँ मैले। हामी 64 यताका सबै गृहमन्त्री जो 64मा ऐन भनौँ, त्यो ऐन संशोधन भएपछि 14वटा गृहमन्त्रीको छानबिन गरौँ, अपराध क्रममा संलग्न छन् दण्डित गर्ने, त्यो बेलाका अख्तियार प्राप्त अधिकारीहरूको पनि हामीले छानबिन गरौँ।
64 यता 14वटा गृहमन्त्री भए,
त्यो सन्दर्भमा नारायण काजी नि पर्छन्, जनार्दन शर्मा नि पर्छन्, शक्ति बस्नेत पर्छन्, अपराध गरेका छन् जेल जान्छन्। किन जेल जान्छन् भन्दा हामीले घुस खानु भनेर पठाएको कसैलाई छैन। माओवादीका पूर्व गृहमन्त्री दोषी रह्यो भने सबभन्दा पहिले जेल उनीहरू जानुपर्छ, दण्डित उनीहरू हुनुपर्छ, प्रष्ट छ। अरूले त बचाउन कोसिस गर्छन्, किनभने कङ्ग्रेस एमाले अहिले पनि देखिन्छ माननीय गृहमन्त्रीले बचाउमा लागेका छन्, निर्दोष हुनुहुन्छ भने के अख्तियार हो कङ्ग्रेस एमाले, सिआइबी हो, अदालत हो, अनुसन्धान गर्नु पर्दैन निर्दोष छ कि दोषी छ भनेर। उहाँले अलरेडी निर्दोष छ भन्नाको कारण के त उहाँहरूको पनि संलग्नता छ। दोस्रो प्रश्न तपाईँले भन्नुभयो होइन, हाम्रो चाहिँ हो कमरेड अग्नि सापकोटासँग यो मुद्दा साटे, यो सरासर झुट छ।
त्यो गम्भीर आरोप लागिरहेछ तपाईँहरूमाथि।
भले सम्मानित सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ आएको छैन होइन, तपाईँहरूले बुझ्ने कुरा।
आएको छैन
दोस्रो कुरो 66मा परेको उजुरी हो, यो अहिले होइन, त्यो मुद्दा दर्ता भएन भनेर चाहिँ सम्मानित सर्वोच्च अदालतसम्म सम्बन्धित पीडित पक्षहरू गएका हुन्। तर यसै सन्दर्भमा तपाईँले जनयुद्धकालीन मुद्दाहरूलाई, सङ्क्रमणकालीन मुद्दाहरूलाई नियमित अदालती प्रक्रियाबाट चाहिँ हेर्नुहुन्छ, बुझ्नुहुन्छ भन्दै त्यो चाहिँ तपाईँ व्यवस्था विरोधी हो। अहिले त्यसलाई त्यसो हो भने त गएको 17,000को बलिदानमा 13,000 भन्दा बढी त हाम्रा आफन्तहरूले बलिदान दिएका छन्। जम्मा हाम्रो तर्फबाट प्रत्यक्ष भिडन्तमा मारिएका अथवा एकाध कमजोरी जोड्दा पनि जम्मा 3,200 3200 हो। त्योभन्दा बाहेक राज्य पक्षबाट झन्डै 13,500 13,800 जतिको चाहिँ बलिदान भएको छ।
राज्य पक्षबाट मारिएका छन्।
हामीले के भन्ने, हामीले मुद्दा नहाल्ने?
जनयुद्धकालीन मुद्दाहरू एउटा विशेष सन्दर्भमा चाहिँ एउटा ठुलो क्रान्तिको बिचमा भएका चाहिँ जो घटना छन् होइन, त्यो पीडितहरूलाई राहत दिने, परिपूर्णको अधिकार चाहिँ दिने भन्नको निम्ति हामीले सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक पास गऱ्यौँ। अहिले आयोग बनेको छ, हो, बेपत्ता छानबिन आयोग पनि बनेको छ, यता सत्य निरूपण तथा मेलमिलाप आयोग पनि बनेको छ। भनेपछि यी आयोगले के गर्छ, यी समस्याहरू, यो मुद्दाहरू हल हुन्छन्। सङ्क्रमणकालीन मुद्दाहरू आयोग मार्फत छिनोफानो हुन्छन् होइन। नियमित अदालती प्रक्रियाबाट जसले हेर्छ त्यो प्रतिगामी हो, त्यो व्यवस्था विरोधी हो। यस कारणले हामीले के बुझिदिनु पर्यो भनेदेखि यो अहिले हामीलाई लगाएको मुद्दा चाहिँ आरोप चाहिँ सरासर झुटो, प्रतिगामीहरूले जनतामा भ्रम छर्न, माओवादीको जुन चुलिएको एउटा चाहिँ माओवादीप्रतिको आकर्षण छ पछिल्लो समय तराई मधेस जागरण अभियानमै झन्डै 1 करोडभन्दा बढी जनतासँग हाम्रो संवाद भयो।
हो, होइन, माओवादीका शुभचिन्तकहरू, प्रशंसकहरू पछिल्लो प्रश्न जसरी बढे नि, तपाईँको दुईवटा पार्टीलाई त तपाईँहरूले समाहित गराउनु भयो, एकता गराउनु भयो यही बिचमा, यही अभियानकै बिचमा हेर्नुहोस् होइन, अरू पनि आए, क्षेत्रीय पार्टीहरू पनि तपाईँहरूसँग मिलिरहेका छन्,
हो होइन, बिचबिचमा अरू पनि क्षेत्रीय पार्टीहरू विभिन्न चाहिँ सङ्गठन आए। तराई मधेस जागरण अभियान हामीले झन्डै 1 करोड जनतासँग अन्तर्संवाद गऱ्यौँ। त्यसपछि यता मध्य पहाडी लोकमार्गमा हामी यहाँसम्म आउँदा लाखौँ जनतासँग सहभागी भएका छौँ।
मध्यपार्टी लोकमार्ग
हिजो पनि दमकमा, झापाको दमकमा अध्यक्ष प्रचण्डको चाहिँ सम्बोधन, त्यसपछि त्यहाँ झन्डै 400 भन्दा बढी कङ्ग्रेस एमालेका नेता कार्यकर्ता प्रवेश, पार्टी प्रवेश, लाखौँ जनता नेता कार्यकर्ताको हाम्रो पार्टीमा प्रवेश होइन, करोडौँ जनतामा होइन, त्यस्तो छैन, होइन, त्यस्तो छैन, त्यो हुन्छ।
मान्छे पार्टी प्रवेश गरेका छन्। त्यो त उनीहरू निराश भइरहेका छन् कि यो भिजिट भिसाको विषयमा माओवादीले के गर्यो यो भनेर।
हामीले के मुद्दा छोडेका छौँ त? छानबिन गर्ने भनेकै छौँ, अपराधीलाई कठघरामा ल्याउनुपर्छ भनेका छौँ, लिखित सहमति गरेका छौँ।
भनेपछि एक महिनाको अल्टिमेटम हो यो सरकारलाई होइन, त्यो सम्झौताको
एक महिना 30 दिनभित्र उहाँले छानबिन समिति बनाएर अगाडि बढ्नु भएन भने फेरि के गर्छौँ हामीले?
फेरि संसद अवरुद्ध हुन्छ, सहमति भङ्ग हुन्छ होइन।
संसदबाट हामीले सहमति भङ्ग, सहमतिको उल्लङ्घन सत्ता पक्षले गरेको ठहर छ, किनभने हामीले गर्ने होइन त। सत्ता पक्षले चाहिँ अब हाम्रा मुद्दाहरू सम्बोधन नगर्नुन्जेल हामीले संसद अवरोध गऱ्यौँ। सत्ता पक्षले हाम्रा चाहिँ मुद्दाहरू सम्बोधन गर्न तयार भयो, हामीले संसद खोल्यौँ। फेरि सत्ता पक्षले निर्धारित समयभित्र छानबिन प्रक्रिया अगाडि बढाएन भने के हुन्छ? फेरि हामीले संसदबाट दृढतापूर्वक यो विषयवस्तु उठान गर्छौँ। दोस्रो कुरा तपाईँले के भने यो हामीले संसद अवरोध गर्नुको कारण के थियो भने जनतामा यी मुद्दा स्थापित गर्नु थियो। जनताले थाहा पायो नि त, अन्तर्राष्ट्रिय जगतले थाहा पायो नि त, ए संस्थागत समानता हुँदो रहेछ यिनीहरूको भ्रष्टाचार, त्यो पनि मानव तस्करी प्रकरण, यो नक्कली भुटानी शरणार्थी प्रकरण भन्दा भयानक छ हो। गरिबका छोराछोरी यति धेरै लुटिएका छन्, दिनमै 50 लाखदेखि 3 करोडसम्म लुटिने होइन, सामान्य कुरा आएन। यो लुटलाई स्वीकार्न सकिन्न। फेरि नेपाली जनता अध्यागमन मार्फत लुटिनु नपरोस्, यो लुटको सधैँको निम्ति अन्त्य होस् भन्ने विषयमा माओवादी सजग छ, सचेत छ। माओवादी जिम्मेवार बनेको, लचक बनेको, यसको अर्थ माओवादीले कहीँ सम्झौता गरेका छन्, सम्झौता गर्नु पनि पर्दैन। हिजो हाम्रो 50 लाखको टाउकाको मूल्य त हामीले सम्झौता गरेनौँ, अनि आज अनि हिजो हाम्रा चाहिँ टाउका मूल्य तोक्दाखेरि चाहिँ नडराउने, अमेरिकन M16सँग नडरा माओवादी हो, इजरायलका गोलीसँग डराइएन, रसियन नाइट भिजनसँग डराइएन, डराइयो, AK-47सँग डराइएन, बेल्जियमको अत्याधुनिक हतियारसँग डराएको माओवादी, अमेरिकन रेन्जर फोर्ससँग नडराएर लडेको माओवादी अहिले काङ्ग्रेस एमाले जस्ता भ्रष्ट होइन, भ्रष्टाचार बाहेक अरू केही नगर्ने, भ्रष्टको समर्थन बाहेक अरू केही नगर्ने पार्टीसँग माओवादी डराउँछ।
आज एउटा भिजिट भिसा काण्डमा तर गृहमन्त्रीसँग लम्पसार पर्नुभयो भन्ने छ
कङ्ग्रेस एमाले ओलीजीको हट सामान्य छ र सामान्य अहङ्कारले चुलिएको पात्र हो ओलीजी होइन। ओलीजीमा कहीँ दया माया छैन। दया माया हुन्थ्यो भने आज 4 घन्टा नारा लाउँदा सामान्य सभामुखले कमसेकम राखेर बैठक स्थगित गर्नु पर्दैन। सामान्य सभामुख पनि के छ, ओलीजीको छाया हो, ओलीजीले जे भन्नुहुन्छ त्यही मान्ने हो।
होइन।
हो।
समाजवादीका एकजना सांसदले त यो रोकिदिनु सभामुख महोदय, यो रोकेर चाहिँ त्यसपछि केही सहमति गरेर गर्नुहोस् भन्दाखेरि रोक्नुभयो एकछिन अर्थमन्त्रीले, त्यसपछि ल सुरु गर्नुहोस् भनेर कन्टिन्यू गराउनु भयो।
त्यो बुझियो। त्यसको अर्थ के भने सामान्य सभामुख चाहिँ संसदको कमान्डर भनेको सभामुख हो, अभिभावक सभामुख हो। सभामुखले कमसेकम उहाँहरूको अपेक्षालाई सम्बोधन गरी प्रयत्न गर्नुपर्ने, अरू बहस छलफल गर्नुपर्ने, त्यो गर्ने देखिँदैन। त्यस कारण कहीँ न कहीँ अब राष्ट्रिय स्वतन्त्र पार्टीका मुद्दाहरू दुई बुँदे सहमतिमा समेटिएका छन् होइन, दुई बुँदैमा समेटिएका छन्। उहाँहरू अलि हामीभन्दा छुट्टै हो भनेर चाहिँ छुट्टै देखिन जो गर्नुभएको छ त्यसले उहाँहरूले दुःख पाउनुहुन्छ। दुःख किन पाउनु?
भनेपछि पेलेर जाने नियत सरकारको छ, त्यसमा माओवादीको समर्थन रहन्छ।
होइन, प्रश्न छ। होइन, माओवादी समर्थन छैन। माओवादीले त आजैबाट आज नै भन्ने छ, कमसेकम उहाँहरूका कयौँ चाहिँ अब के हुन् त अपेक्षाहरू सम्बोधन गर्नुपर्छ भन्ने छ। तर दुई बुँदे सहमतिभित्रै उहाँहरूको माग पनि सम्बोधन भइसकेका नाताले गर्दा उहाँहरूले एक महिना चाहिँ पर्खिनुपर्छ भन्ने मेरो आग्रह छ। राष्ट्रिय स्वतन्त्र पार्टी अलिकति अलग्गै बनाउनु त भन्नुभयो, अलग्गै बनाए त फसिन्छ। अब अलग्गै बन्न सकिन्छ त? 4 घन्टा नारा लाउँदा नि हुँदैन त केही, भोलि फेरि 8 घन्टा लगाएर नि हुँदैन केही। थिएन, मिलेरै लड्नुपर्छ, मिलेरै सामना गर्नुपर्छ चुनौतीको होइन। सरकारको स्वेच्छाचारी अलोकतान्त्रिक निर्मुस कदमको मिलेरै हामीले लड्नुपर्ने हुन्छ। यस अर्थमा अहिले अलग्गै जानु हुँदैन, अलग्गै जाने प्रयत्न गर्नुपर्ने। अलग जाँदा कमजोर हुन्छ, कमजोर हुँदा हेप्छ सत्ता पक्षले। हेप्ने बानी त ओलीजीको छँदैछ, अरूलाई त हेप्नुहुन्छ त, कारण अहिले अब राष्ट्रपतिलाई हेप्नुहुन्न भन्ने हुँदैन। यस अर्थमा हेपेरै रवि लामिछानेजी जेलमा हुनुहुन्छ, हुर्मत लिइराखेका छन्। त्यस कारण उहाँहरूको हेपाइको हामीले सङ्गठित प्रतिवाद गर्नुपर्छ, एक्लै एक्लै प्रतिवाद गरेर टेर्ने खालको छैन।
म चाहिँ राष्ट्रमा एक्लै लडेर चाहिँ केही हुनेवाला छैन।
उहाँहरूको हेपाइलाई चाहिँ सामना गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि रास्वपा एक्लै लड्नुको चाहिँ औचित्य पनि छैन, सँगै सङ्गठित भएर लड्नु नै अहिलेको चाहिँ ऐतिहासिक आवश्यकता हो भन्ने मेरो बुझाइ।
जिज्ञासा चाहिँ अहिले एउटा कसरी पनि विश्लेषण हुँदैछ भने जुन खालको माओवादीले यो भिजिट भिसालाई लिएर संसद खुलाउने सहज सरकारलाई बनाइदियो, यसको गर्वमा चाहिँ कहीँ न कहीँ कङ्ग्रेससँग भनौँ या एमालेसँग बजेटपछि सरकार नयाँ बन्छ भन्ने पनि विश्लेषण हुँदैछ। त्यो हो के हो सत्य?
होइन, अब यहाँलाई मैले भनौँ, मैले बजे यो अहिले संसद अवरोध खुलाउनुको पछाडि हामीले ल्याएका विधेयकहरू पास गराउने हाम्रो उद्देश्य पनि छ। सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, प्रहरी समाज ऐन, अख्तियार सम्बन्धी ऐन लगायतका झन् अब 23वटा ऐनहरू छन् पास गराउने उद्देश्य छ। आज सङ्घीय निजामती ऐन सम्बन्धित सदनमा टेबल भइसकेको छ। अब यो पास हुने प्रक्रियामा चाहिँ यो के भने सङ्घीयता कार्यान्वयन नभई नभई ऐन फेरि यो रणनीतिक महत्त्व छ यसको, यो बजेटको भन्दा हजार गुणा ठुलो महत्त्व छ।
सदनमा टेबल भयो।
हाम्रो जोड त्यहाँ पनि छ। यही बिचमा दबाबकै बिचमा यी ऐन पास भयो भने यो पनि उपलब्धि हुन्छ होइन।
ओके,
यो वित्तीय संहिता कार्यान्वयन गर्न र प्रशासनिक संहिता कार्यान्वयन गर्न, संहिताको व्यवहारिक कार्यान्वयन गर्न प्रदेश सरकार स्थानीय सरकार हातखुट्टा बाँधिएका छन् खोल्नको निम्ति यो हामीलाई चाहिन्थ्यो, त्यहाँ हाम्रो जोड छ होइन। दोस्रो कुरो के भने मैले अघि नै भने यो व्यवस्थालाई खतरा कङ्ग्रेस एमाले निम्ति खतरा छ। किन भन्दा कङ्ग्रेस एमाले खुसी भएर यो व्यवस्थामा आएका होइन, लतारिँदै घिसार्दै आएका हुन् हो। मौका पाउने बित्तिकै उनीहरू पछाडि फर्किहाल्छन्। उहाँलाई चाहिए 47को संविधान हो, 71 केन्द्रीय शासन व्यवस्था हो, सामन्त जमिनदारको शासन व्यवस्था हो। यो गरिबका छोराछोरी शासन संस्थामा आएको नेतृत्वमा आएको मन परेकै छैन हो, भनेकै छन्।
एमालेका सांसदहरूले त संघीयता चाहिँदैन किन चाहियो र भनिरहेछन् खुल्लम खुल्लम खुल्ला।
के गर्दा यो बदनाम हुन्छ भनेर बदनाम गराउने प्रयत्नमै छन्। त्यस कारणले कमरेड केपी ओली 3.5 वर्ष शासन गर्दा पनि एउटा ऐन पनि ल्याउनु भएन, एउटा ऐन क्या।
पास भएन, पास भएन, ल्याएन,
अहिले हामी त्यो 18 महिना सरकार हुँदाखेरि देखिहाल्नु 43वटा ऐन ल्याएर पास गऱ्यौँ।
आएन, आयो।
त्यस कारण उहाँहरू यो व्यवस्थाप्रति जिम्मेवार हुनुहुन्न, मौका मिल्ने बित्तिकै लडाइदिइहाल्ने। त्यस कारण कङ्ग्रेस एमालेको चाहिँ कहीँ न कहीँ अब अन्तर्विरोधहरू त उहाँहरूको स्वार्थमा हुने गर्छ। अहिले मिले पनि स्वार्थले सायद नक्कली भुटान साथी प्रकरण, गिरिबन्धु टी स्टेटको चाहिँ प्रकरण फाइल दर्ता हुने र गिरफ्तार गर्नुपर्ने स्थिति आइसकेपछि यो सरकार बन्यो। यहाँलाई राम्रोसँग थाहा छ, केपी ओलीजीको बेमानी कारणले बनेको सरकार हो। अब कङ्ग्रेस आफै आजित छ। नेपाली कङ्ग्रेसलाई नेकपा एमाले ओलीजीले सत्ता साझेदार दलको रूपमा स्वीकार्नु भएको छैन, सहयोगी दल भन्नुहुन्छ उहाँले। सहयोगी दल भएको नाताले सहयोगी हुन ऊ चाहिरहेको छैन होइन। तर ऊ अलि आफू सहयोगी हुन होइन, कङ्ग्रेस सहयोगी हुन नि चाहिएको छैन, चाहिरहेको छैन, तर सुरक्षित आफ्नो सुरक्षाको ग्यारेन्टी पनि चाहिएको छ।
त्यही भएर मैले भन्न खोजेको कङ्ग्रेससँग मिलेर माओवादीले सरकार बनाउँदै हो।
फेरि त्यहाँ सुरक्षित पनि हुनु पर्यो। हिजोको जस्तो सिङ्गापुर भाग्नु नपरोस् भन्ने पनि डर छ फेरि। यी दुइटै छ। अहिले मन्त्री भएका मान्छेहरू त जेल जानुपर्ने छ, जेल जानु नपर्ने सुरक्षित ग्यारेन्टी चाहियो। फेरि त्यो ग्यारेन्टी दिन माओवादी सक्दैन, दिन नि मिल्दैन हो। यही कारणले गर्दा त्यो सरकार टिक्या हो। जुन दिन तपाईँ अब जेल जानु पर्दैन भनेर ग्यारेन्टी दिने बित्तिकै के चाहिँ यो सरकार ढलिहाल्छ। यो एकदम प्रष्ट छ। हामी चाहन्छौँ 84 जनताको म्यान्डेट पनि के छ, माओवादी प्रतिपक्षमा बसोस्, खबरदारी गरोस् कि कङ्ग्रेस कि एमालेसँग सहकार्य गर्नुपर्ने, फोहोरीसँग सहकार्य गरेपछि फोहोर लाग्छ। त्यस कारणले गर्दाखेरि कमसेकम 84सम्म माओवादीले चाहिँ बाहिरै सरकारभन्दा बाहिरै बसेर खबरदारी गर्नुपर्छ, निगरानी गर्नुपर्छ, जनताको मुद्दा उठान गर्नुपर्छ भने जनताको जो अहिले जनादेश छ, हामीलाई पछिल्लो समय चाहिँ जनताको अपेक्षा छ, त्यो अपेक्षा अनुरूप नै सरकार ढलिसकेपछि अब सरकार विहीनताको अवस्था ल्याउनु भएन। सरकार बनाउने प्रक्रिया हाम्रो सहयोग हुन्छ, तर सरकारमा सहभागिता हुँदैन।
चाहिँ कङ्ग्रेस र एमालेका कारण सरकार ढल्यो भने माओवादी अगाडि बढ्छ र सरकार।
सरकार विहीनताको अवस्था हुन दिइन्न, तर सरकार बाहिर बसेर सरकारलाई समर्थन गर्ने हामीले लिखित प्रतिबद्धता चाहे भने हामी दर्ज गर्छौँ भनिसकेका छौँ।
हस् मानेज्यू, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।